དུ གནས པར འགྱུར ཞེས། ང རྒྱལ ཚུལ ཅན པཎ ཆེན བི མ ལ སླར ཡང སྲིད པ སྲུང བའི ཚུལ ལྡན ཅན སྙིང པོ བསྟན པ སྤེལ ལ ཟླ འདྲ བ། པདྨ ནོར བུ ཞབས ལ གསོལ བ འདེབས། གང དག ཕྱོགས བཅུ སྟོང གི འཇིག རྟེན ན། བདེ གཤེགས སློབ མར གྱུར པ གང སུ དག། དེང འདིར སྟོན པའི ཆོས ཀྱི ཆར འབེབས ཀྱིས། གསན པར འདོད པ མཐའ དག འདིར གཤེགས ཤིག། ན མོ ཨཱརྱ དམ པ ལྷ ཡི སྐད དང ཀླུ དང གནོད སྦྱིན སྐད། གྲུལ བུམ དག དང མི ཡི སྐད རྣམས། འགྲོ བ ཀུན གྱི སྒྲ སྐད ཇི ཙམ པར། ཐམས ཅད སྐད དུ བདག གིས ཆོས བསྟན ཏོ། ལགས སོ། བཀྲ ཤིས བདེ ལེགས सबैजनालाई।
བཀྲ ཤིས བདེ ལེགས མཁན པོ ལགས།
हो ल सो अब तपाईँहरू आज फेरि हाम्रो अनलाइन क्लासमा स्वागत छ। र आज चाहिँ शुक्रबार है, त्यही भएर आज चाहिँ हाम्रो प्रवचन हुन्छ, तपाईँहरूलाई अवगत नै होला। र आज म तपाईँहरूलाई के को विषयमा जानकारी दिन्छु त भन्दाखेरि हो यो छाक हो, यो एकदम हाम्रो बौद्ध साधनामा यो एकदम महत्त्वपूर्ण है। यो छाक भन्छ होइन, हो छाक हो। यहाँ तपाईँहरूले स्क्रिनमा देख्न सकिन्छ, छाक छलवा भन्छ, छाक छल, छाक छल। अब यो अब तामाङहरूले फ्या फुल भन्छ है, फ्याक फुल भन्छ, के भन्छ। अब टिबेटनबाट चाहिँ छाक छल भन्छ। अब छाक छलको अर्थ के हो भन्दा छाक भनेको चाहिँ खास शुद्ध गर्नु अथवा सफा गर्नु जनाउँदो रहेछ नि। छाक भनेको चाहिँ, छाक भनेको चाहिँ शुद्ध गर्नु, सफा गर्नु। छल भनेको चाहिँ प्राप्त गर्नु रे कि। यो दुईटा शब्दले भनेको छ नि छाक छल भनेर। छाक भनेको चाहिँ सफा गर्नु, शुद्ध गर्नु, छल भनेको चाहिँ प्राप्त गर्नु। अब यसरी हामीले दण्डवत गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि अब हामीले यो हात चाहिँ शिरको माथि राख्छ, त्यहाँबाट सुरुमा शिरको माथि, त्यसपछि निधार, त्यसपछि घाँटी, अनि चित्तमा राखेर ढोक्छ नि त। यसरी ढोक्दाखेरि चाहिँ हाम्रो चाहिँ अब के चाहिँ शुद्ध हुन्छ? छाक भनेको अब शुद्ध गर्ने, सफा गर्ने भन्यो नि त। के चाहिँ सफा हुन्छ त भन्दाखेरि हाम्रो शरीर, वचन, मनले गरेको पाप है। शरीर, वचन, मनद्वारा भएको पाप चाहिँ शुद्ध हुने भएको कारणले चाहिँ छाक भनेको है। छाक भनेको चाहिँ सफा हुनु, शुद्ध हुनु। अब छल भनेको चाहिँ के हो त भन्दा प्राप्त गर्नु। छल भनेको प्राप्त गर्नु है। छाक भनेको सफा गर्नु, शुद्ध गर्नु, छल भनेको प्राप्त गर्नु हो। त्यो कारण चाहिँ छाक छल भनेको। अब यो चाहिँ अब हामीले ढोक गर्दाखेरि हातलाई पनि यो करेक्ट इनकरेक्ट भन्छ नि, यसरी राख्नु हुँदैन रे। यहाँ यसरी हातलाई यसरी राख्नुपर्छ भनिन्छ नि होइन मुद्रा। अनि यो चाहिँ के हो, अब ढोकमा पनि दुई प्रकारको हुन्छ है। एउटा लम्बासार परेर ढोक, लामो ढोक र एउटा छोटकरी ढोक। अब यहाँ तपाईँहरूले यहाँ स्क्रिनमा देखिराख्नु भएको छ, यहाँ लम्बासार परेर ढोकेको छ नि, यहाँ भुइँमा पुरै जिउ फालेर, त्यो चाहिँ क्याङछाक भन्छ। क्याङछाक, क्याङछाक भनिन्छ भने, अनि गोडा मात्रै टेकेर ढोक्नेलाई चाहिँ कुमछाक, क्याङछाक अनि कुमछाक भनेर दुई प्रकारको ढोकहरू व्याख्या गरेको छ है। अब यो ढोक भावना विधि भन्छ। ढोक, अब ढोक गरेको फाइदा के छ त भन्दाखेरि हाम्रो अब शास्त्रमा भन्नुभएको छ, नमो लोकेश्वराय ओम मानि पेमे हुँ फाजो थुजे छेम्बोला छाजोलो छाने नामे छागी नामे फेन चेवा दिँदै ग्यागर छानी डाक छेवा किलकोर ngabe छाक दाङ्स। यो छाक यो दण्डवत यो ढोक्न चाहिँ यो चाहिँ अब सुरुमा भारतको चाहिँ के भन्छ पूर्व दिशाबाट चाहिँ जोस अब भारतको पूर्व दिशातिर चाहिँ प्रचलित छ अरे कि ढोक्ने पहिल्यै उहिलेबाट नै। किलखोर ङा भिक्षाक भनेको चाहिँ अब पञ्चमण्डलाको चाहिँ ढोक भनेर चाहिँ प्रचार छ अरे उता चाहिँ किलखोर ङा भिक्षाक झिम्बा नै क्यु भिक्षा। अब गान्डीमा अब तिनवटा ए के भन्छ पञ्चमण्डलाको दण्डवत र अनि घोडा समातेर ढोक्ने ढोक दुई प्रकारको ढोकहरू छन्। जिम्बा नि क्युबे चाङ्नी यो किर्कोर ङा बेछाने गो द लाङ थिल नि पुमो नि साला चुपतिन। अब पञ्चमण्डलाको ढोक चाहिँ के हो त भन्दाखेरि दुईवटा हात, दुईवटा गोडा र टाउको भुइँमा ढोक, भुइँमा छुने छुएर ढोक्छ नि हामीले होइन, त्यो चाहिँ अनि पञ्चमण्डलाको छाक रे के, पञ्चमण्डलाको चाहिँ ढोक हो रे। जिम्बा नि क्युबे छाने झान्जु सेम्बा हाम गेलोङ ढा चुम्बे लामाला तेजुङ गुबे छ शब्द जिम्बा नि लाबा चु पुमोला थेबा तुबा दिनु। अब जिम्बा नि क्युबे छाक चाहिँ अब पाउ पाउ समातेर अनि उहिले उहिले अब के भन्छ बोधिसत्वहरू भिक्षुहरूले चाहिँ आफ्नो गुरुलाई खुट्टा समातेर ढोक्छ नि त सेटले हो, त्यो चाहिँ अनि जिम्मा नि क्युबे छाक। यो चाहिँ दुई प्रकारको ढोकहरू चाहिँ पहिल्यैदेखि प्रचलित रहेछ है। र अर्को चाहिँ अनि शरीर वचन मनको ढोक लुङ्गा है, शरीर वचन मनको ढोक तीन प्रकारको ढोक पनि छ नि। अब शरीरको ढोक चाहिँ के हो त भन्दाखेरि लुकी गुबे छाक छ, लुकी छाक शरीरले एकदम भक्ति गरेर ढोक्नु चाहिँ के हो, शरीरको छाक हो, शरीरको ढोक हो है। शरीरले एकदम भक्ति गरेर ढोक्नु चाहिँ के हो, शरीरको छाक हो। अब वचनको छाक, शरीर वचन मन तिनटाको तिन द्वारबाट नै हामीले ढोक गर्नुपर्छ नि त। यो शरीर ढोकेर मात्रै हुँदैन, वचनद्वारा पनि हामीले दण्डवतको पाठहरू गर्नु पर्यो र मनद्वारा पनि अनि के भन्छ सम्मान, आधार सम्मान गर्नु पर्यो नि त। हो, त्यही कारण ढोक चाहिँ तीन प्रकारको हुन्छ अरे, शरीर वचन मनको ढोक है। शरीरको वचन चाहिँ शरीरले एकदम भक्तिद्वारा ढोक्नु चाहिँ के हो, शरीरको ढोक हो पनि। वचनको ढोक चाहिँ अनि ढोकको चाहिँ मन्त्र उच्चारणहरू पाठ गर्ने, ढोक गर्नुको मन्त्र उच्चारणहरू हुन्छ नि त। जस्तै कञ्चो सुमला छाजलो नमो मेन्जु श्री नमो सुश्री नमो उत्तम श्री भन्नेहरू, त्यस्तो खालको ढोक गर्ने पाठहरू हुन्छ। त्यो पाठ गर्नु चाहिँ के हो भन्दाखेरि वचनको ढोक हो अरे। अनि मनको ढोक चाहिँ अनि मनद्वारा आस्था गर्नु, त्यो चाहिँ मनको ढोक है। ध्रुव लुङले विनयको आगममा के भनेको छ, मुम्बा नाउँदो गो सरतुक्दे लामा छामे जास। विनयको आगमहरूमा चाहिँ अन्धकार कोठाभित्र चाहिँ टाउको चाहिँ भुइँमा टेकेर गुरुलाई चाहिँ दण्डवत गर्नु हुँदैन, ढोक्नु हुँदैन पनि भनेको छ। त्यो किन भन्दाखेरि then ङागे छ ग्याम सेसुङ त्यो गेलोङ मुनाक चेङ्गे नाङ्दो लुकी छाक टावा लाग्छ म। पहिला पहिला त अब अन्धकारभित्र कोठाभित्र गुरुलाई ढोक्दाखेरि चाहिँ यो निधारमा के भन्छ काँडाले गोज्ने डर छ कि पहिला पहिला, अब त्यस्तो हुन्छ नि। त्यही कारण गुरुलाई चाहिँ अन्धकारमा नढोक भन्ने कारण त्यो रहेछ है। बिचाङमा लाग्यो भने हामीले फोहोरहरू पनि लाग्न सक्छ निधारमा, अब अन्धकारमा चाहिँ ढोक्यो भने हो। त्यो चाहिँ विनय पिटकभित्र बनेको कुराहरू है, यो कारण छ। लाग्बा थर्मो जेबा चम्न गो गुगु जेबा चम्न थर्मो याचिक लाङ चम्न गुबे लु सुङसुङ जेबा चम्या छाक छाकको छेजिन फेन यो दोष। जस्तै हामीले सोच्छ नि त, अब ढोक भन्दैमा जसरी भए पनि यस्तो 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 गरेर चाहिँ शरीर चाहिँ पुरै तल निहुराएर ढोक्नुपर्छ, त्यो चाहिँ ढोक हो, अर्को चाहिँ ढोक होइन भन्ने हाम्रो सोच हुन्छ नि, त्यो होइन अरे के है। हामीले यति मात्रै गर्छ भने यति मात्रै गर्नु पनि ढोक हो अरे, त्यो समान हो नि त एउटा, होइन? यस्तो यति मात्रै गर्नु पनि ढोक हो अरे, एउटा हातले यस्तो गर्नु पनि ढोक हो अरे है। अनि शरीरले यस्तो यस्तो गरेर झुक्छ नि, हामीले निहुरिन्छ नि त, आदर सम्मान गर्छ नि यसरी, हो त्यो पनि ढोक हो अरे के। छाको छेजिन यस्तो यति गर्न सके पनि धेरै यसको फलहरू, त्यसको के भन्छ अनुशंसाहरू छ अरे। धामछो पेमा कर्बोलेस सद्धर्म पुण्डरीका सूत्रमा के भनेको छ यहाँ हेर्नु है। सद्धर्म पुण्डरीका सूत्रमा चाहिँ धामछो पेमा कर्बोले छेदेन देला घाङ्गी थल्मो छर योङसु छङवाम थल्मो याचिकम याना घो केजिक तुबा थङ देशिन लेन्जिक लुइक्याङ तुबा थङ 강기 링셀 네바 대다라 앵베 셈지 차그절 상계시 직직 랭가 저버 제바양 대다 꾼기 장주 초디 톱 भन्नुभएको छ है। छोर्तेन दिला खाङ्गे थर्मोचर्स। अब बुद्धको छोर्तेनहरू हुन्छ नि, अब छोर्तेन गुम्बा बुद्धको मूर्तिहरू विशेष गरेर चाहिँ छोर्तेनहरू, छोर्तेन भनेको चाहिँ बुद्धको चित्तको स्वरूप हो, चित्तको चाहिँ प्रतिनिधि गर्छ त्यो है। थुकी तेन भन्छ हामीले, चित्तको आश्रय हो। त्यो छोर्तेनहरूमा तपाईँ हामीले एकदमै श्रद्धा आस्था भक्ति गरेर यसरी दुई हात चाहिँ है, दुई हात चाहिँ अञ्जली भद्र मुद्रामा ढोक्ने, अथवा यसरी ढोक्न नसके पनि एउटा हातले चाहिँ यसरी सम्मान के ढोक गर्ने, एउटा हातले पनि यसरी हामी ढोक गर्न सकिन्छ नि त। दुइटा हातले अब भुइँमा टेकेर ढोक्यो भने त सबैभन्दा उत्तम भयो। र त्यो नसकेको खण्डमा पनि हामीले दुइटा हातले मात्रै यस्तो गरे पनि त्यो पनि ढोक हो रे। र एउटा हातले फेरि अल्छी चाहिँ गर्नु हुँदैन है। फेरि कोही मान्छे चाहिँ ढोक्न अल्छी लगाएर एउटा हातले मात्रै यसो गर्ने पनि हुन्छ नि त। त्यो अल्छी गऱ्यो भने आफैले घाटा हो नि त। हामीले ढोकेर चाहिँ अब छोर्तेनमा चाहिँ पुरै छोर्तेन चाहिँ सुनको भएर जाने होइन, छोर्तेन चाहिँ कल्पौँ कल्पौँ बस्ने। हामीले ढोक्यो भने चाहिँ अब बुद्धको मूर्तिहरूलाई चाहिँ फाइदा हुने, बुद्धहरूलाई बुद्ध बोधिसत्वहरूलाई फाइदा हुने, त्यस्तो केही पनि होइन। ढोक्यो भने के हुन्छ, आफ्नै पाप सफा हुन्छ र आफैलाई बुद्धको आशीर्वादहरू पाउने हो, र आफैले के हो, आफैले गरेको नराम्रो कर्म पापहरू शुद्ध हुने हो। त हामी के सोच्छ, ओहो गुरुहरू अब के भन्छ बुद्धको मूर्तिहरू गुम्बाहरू ढोक्दाखेरि त ओहो त्यो गुम्बालाई त ठुलो सुनको डल्लो पाउने जस्तो सोच्छ नि हामी होइन। बुद्धको मूर्तिहरू त पुरै बुद्धहरूलाई त पुरै इनाम पाउने जस्तो सोच्छ नि त। त्यस्तो सोच लियो भने आफैले घाटा हो। त्यही कारण हामी अल्छी गर्नु भएन। गुम्बा छोर्तेन मूर्तिहरू ठुलो गुरुहरू दर्शन पायो कि हामीले ढोक्नुपर्छ। ढोक गर्नुमा कुनै कन्जुसाइ गर्नु भएन, कुनै अल्छी गर्नु हुँदैन। त्यो आफ्नै लागि हो, आफैले पुण्य सञ्चय हुनु। जति हामीले ढोक गर्छ त्यति नै अर्को जुनीमा हाम्रो पुण्यले चाहिँ त्यो मान्छे चाहिँ एकदम त्यो हुन्छ, के भन्छ पङथाङ छिम्पो भन्छ नि, अधिकारले युक्त, हक अधिकार भएको मान्छे हुन्छ नि, त्यस्तो हुन्छ अरे के। अनि अरूले ढोक्नु नगर्ने मान्छेहरू चाहिँ अर्को जुनीमा एकदम सबैको हेर्नुपर्ने, सबैभन्दा सानो भएर जन्मिनुपर्ने होइन, वाङताङ छुङछुङ भन्छ नि त, जहिले पनि अर्कोको मुनि बस्नुपर्ने, आफूसँग केही अधिकार नहुने हो, त्यस्तो खालको रूपमा चाहिँ जन्म हुन्छ नि त। हो है। भन्न खोजेको सद्धर्म पुण्डरीक सूत्रमा के भनेको छ, जसले बुद्धको छोर्तेनहरूमा श्रद्धा आस्था भक्ति गरेर दुई हात अञ्जली भद्र मुद्रामा दण्डवत गर्यो, अथवा त्यो दुईटा हात नभए पनि एउटा हातले मात्रै भए पनि दण्डवत गर्यो भने, अथवा त्यो सकेन भने गएर छोर्तेन गुम्बा बुद्धको मूर्तिहरूमा चाहिँ टाउको मात्रै यसो ठोकाउने, हामीले गर्छ नि, ढोक्छ नि, टाउको मात्रै छुएर ढोके पनि र एकपटक मात्रै भुइँमा लम्बासार परेर ढोक गरे पनि र खुम्चेर ढोक गरे तापनि हो, जसले अनि बुद्धको अष्टधातु भएको यो चैत्यहरूमा यो के भन्छ आश्रयहरूमा ढोक गर्छ, अथवा उसले मनबाट एकदम श्रद्धा आस्था भक्ति गरेर एकदमै मन चाहिँ कतै विचलित नभएर श्रद्धा आस्था भक्तिले ढोक्यो भने त सबभन्दा उत्तम भइहाल्यो। त्यो नभएको खण्डमा पनि बुद्ध भनेर चाहिँ मनमा एउटा बुद्धको नाम मात्रै वाचन गरेर चाहिँ ढोक्छ भने, ढोक्यो भने हो त्यो व्यक्तिको चाहिँ, त्यो व्यक्ति चाहिँ छिट्टै एक दिन बोधि ज्ञान प्राप्ति हुन्छ अरे। किनभने त्यस्तो खालको चाहिँ पुण्य छ अरे कि उसको मनमा चाहिँ त्यस्तो खालको बिउ चाहिँ रोप्छ अरे। हो, त्यो चाहिँ एकदम महत्त्वपूर्ण है। अब गुरु रिम्पोछेले भन्नुभएको कुरा है यो। गुरु रिम्पोछेले चाहिँ लामा घोङदुईभित्र के भन्नुभयो गुरु रिम्पोछेले भन्दाखेरि, धेतर छाक्चल ग्याई रिम्बा नम छितर बेरफे छोगो धिङताप चे न्यम्बे याङदाङ गुबे छुन्यगी लुगे नेङा साला फाप्चिङचल नाङदर खाला धोङडु छेगी गेन जयसिङ हिवङ गोगी टे छाक्जेन घाङरिक लाग्दो थोङ गर्दप याङयाङ घेरदप टेजिङ छल सावा तर्दो छेदाङ च्यामडल नम लामा लादाङ किलखोर चोकडाल्दो लुनी चेरबुर छुङसी मेङा चे नन्जे सेमजी लुदे क्याङचा छल से सुङसोस। देला क्याङचा छलु नि यो यो चाहिँ वज्रयानको ढोकहरूमा चाहिँ के हुन्छ भन्दाखेरि आफूले चाहिँ अब नुहाइ धुवाइ गरेर हुन्छ नि, यो वज्रयानको चाहिँ अब शास्त्रको वज्रयानको विधि अनुसार चाहिँ अनि नुहाइ धुवाइ गरेर अब राम्रो वस्त्रहरू लगाएर हुन्छ नि ढोक गर्ने, मुखबाट पनि वचनद्वारा पनि अनि के भन्छ पूजा विधिको पाठहरू एकदमै लय मिलाएर पाठ गर्यो भने त्यसको पुण्य चाहिँ अचिन्त्य छ भन्ने कुरा हो है। अब हामीले क्याङछाक भन्छ, अब लम्बासार परेर ढोक गर्ने तरिका चाहिँ कस्तो भन्दाखेरि सासी जमसिन दो दाङ छरमा मेबर लुङ सुङ्ने भर्नाङला ठु घाङम थागाङ भन्ने लु खाबुब्द सल्लाह दाब्ने लाबा ए क्याङबे सल्लाह लेन्सुम दाब छा लायन क्याङबे लेन्सुम दाब फेबा लेन्सुम दाब काङबा ए साला लेन्सुम दाब काङबा योन साला लेन्सुम दाब क्याङछाक चाहिँ हिँड्छ। अब क्याङछाक भनेको चाहिँ अब लम्बासार ढोक हो, त्यो चाहिँ तपाईँहरूले पनि देख्नुभयो होला ठाउँ ठाउँमा है। क्याङछाक भनेको चाहिँ यो हो, तपाईँहरूलाई देखाउँछु म अहिले। हो, यसरी ढोक तपाईँहरूले देख्यो होला नि त, क्याङछाक भन्छ यसले। यसलाई चाहिँ लम्बासार ढोक, यो लामो ढोक हो है। बौद्धतिर पनि अब टन्नै देख्छ नि हामीले होइन, यसरी ढोकिरहेको क्याङछाक हो, क्याङछाक भयो है। यो मान्छेहरू हेर्नु त यस्तो टाढा अब कैलाशको पुरै यसरी ढोकेर घुम्छ क्याङछाक। कुमछाक भनेको चाहिँ यति मात्रै, अब यति मात्रै गरेर हामीले ढोक्छ नि त, टाउको मात्रै भुइँमा छुने, चार हात, दुई हात दुई खुट्टा टेकेर यसरी ढोक्नेलाई चाहिँ अनि कुमछाक भनिन्छ है। हो, यो चाहिँ के हो भन्दाखेरि अब सबैभन्दा उत्तम हाम्रो पाप पखाल्ने उपाय, शरीर वचन मनद्वारा गरेको पाप चाहिँ अनि पखाल्ने उपाय पनि के हो, ढोक गर्नु हो रे। अब हुन त भनिन्छ नि, अब शरीरद्वारा गरेको पाप, विशेष शरीरद्वारा गरेको पाप पखाल्नको लागि चाहिँ शरीरले कष्ट गर्नुपर्छ। मनद्वारा गरेको पापले पखाल्नको लागि मनले ध्यान भावना गर्नु पर्यो, माया करुणा झम निङजे बोधिचित्तको सङ्कल्प गर्नु पर्यो है। वचनद्वारा गरेको पापलाई पखाल्नको लागि वचनद्वारा बुद्धको स्तुतिहरू, क्षमा याचनाको पाठहरू पाठ गर्नु पर्यो। हो, यहाँ अब नरक दोङडुक नरक मन्थन शास्त्रमा के भनेको छ, नाजुर फोमो नामजी क्याङछाक लेन्दोङ छ सेदाङ ठिमे साग्युले, ठिमे साग्यु भन्ने सूत्रमा पनि लुए साला दाबजिङ क्याङछा छलो से सुङबा त। यो पापहरूले आफ्नो पापहरूलाई चाहिँ अनि क्षमा याचना गर्ने उपायहरू भन्नुपर्छ उहाँलाई। तेम्बा कुन्दु साङ्बो दिके चाहिँ चल्ते तावा मेन्सिङ सेरब छुवा नम्जी न्यामछा काङसिङ साबे थाम्ने सुसो देइ थाम्ने है। नाजोबा योगीहरू तावा मेन्सिङ दृष्टि चाहिँ एकदम अब तल्लो तहको दृष्टि चाहिँ अनि सानो दृष्टि भएको, प्रज्ञा सानो निम्न प्रज्ञा भएको योगीहरूले चाहिँ न्यामछा काङ आफ्नो पापहरूलाई शुद्ध गर्नुको लागि, अब आफ्नो गल्तीहरू त्रुटिहरूलाई चाहिँ पूर्ण गर्नुको लागि अनि क्षमा याचना गर्ने उपाय चाहिँ यस्तो त्यही थाम्ने। यसको उपाय के हो भन्दाखेरि धोचे लोपे हिदाम के लाग्दङ घिटुल सिटो रबजाम कि किलखोर्दाङ ठुबे साला नेबे रिजिम फमो नाम दुइङ्गे नामखाला मुसुम मिग्दै। जे होस्, अब हामीले छाक ढोक गर्ने बेलामा चाहिँ मेन इम्पोर्टेन्ट कुरा चाहिँ अनि बुद्ध बोधिसत्वहरू आफ्नो इष्टदेवहरू हुन्छ नि, त्यसै गरेर सिद्धि प्राप्त गरेको गुरुहरू चाहिँ आफ्नो अगाडिको आकाशमा साक्षात् हुनुहुन्छ भन्ने खालको भावना, उहाँहरू साक्षात् हुनुहुन्छ भन्ने खालको चाहिँ सङ्कल्पले चाहिँ अनि शरीरलाई चाहिँ भुइँमा लम्बासार परेर यसरी अनि क्याङछाक कुमछाक खालको ढोकहरू चाहिँ गर्यो भने पाप शुद्ध गर्ने सबैभन्दा ठुलो उपाय यो हो अरे। त्यहाँनिर चाहिँ नाङ तेङ्गे जिङ्गी चो छेवा दोङ्गी छ भने तोङबाङ्गी अम्बो। अब शरीरको यो मूल शरीरको अहिले व्याख्या गरेको जुन छ नि, अब क्याङ छाक कुम छाक भन्नेहरू सबै अनि शरीरको चाहिँ ढोक हो रे है। अब यहाँ सुरुमा मान्छेले कुन्जो सुमला छाचलु नमो मेन्जुश्री नमो सुश्री नमो उत्तम श्री सोहा भनेर ढोक्ने हो नि त। यो भयो अब शरीरद्वारा गरेको पाप शुद्ध गर्नुको लागि शरीरको ढोक लुइकी छाक भन्छ। यो चाहिँ बाहिरी ढोक हो। अब भित्री ढोकमा चाहिँ अब साधना गर्ने, भावना गर्नेहरू है, गोम गर्ने भन्छ है, ध्यान गर्नेहरू। नमगा रिम्पोछे धोले रत्न गगन सूत्रमा के भन्नुभएको छ? छितर छुला छुसाक्दा छितर मार्ला मार्साक्दा राङ्गी राङ्री हेसेते लेथोङ गाए दिर्छा हिन्। अब यो एकदम गहन विषय हो। जसरी पानीमा पानी राख्छ, पानीमा पानी राख्छ, घिउमा घिउ मिसाइन्छ, त्यसरी नै आफैले आफ्नो चित्तको स्वभावलाई चिनेर त्यसमा एकाग्र राख्ने। त्यो एकाग्र राखेर जब हामीले चाहिँ चित्तको स्वभाव हामीले साक्षात्कार हुन्छ, जब हामीले चित्तको स्वभाव दर्शन पाउँछ, त्यो चाहिँ के हो त? सबैभन्दा उत्तम मनको ठोक चाहिँ त्यो हो अरे। अब के भन्छ वज्रयानको भाषामा चाहिँ र तावा झल्पे छाक भन्छ नि, दृष्टिलाई अनुभूति गर्नु, बुद्ध धर्मको दृष्टि, गुरुको दृष्टि, शून्यतालाई चाहिँ अनुभव गर्नु चाहिँ के हो? अनुभूति गर्नु अथवा त्यो साक्षात्कार गर्नु चाहिँ सबैभन्दा उत्तम ढोक हो अरे। धोते ज्ञानले धोते ज्ञान सूत्रमा के भन्छ? सूत्र अलङ्कारमा के भन्नुहुन्छ? साङ्ख्य नामला सोह्र आसो ngosum ngosum memba che shesung nyingje pema karbo karuna पुण्डरीका सूत्रमा पनि कुङ्गाओ nga दुक्साला ngosum du tidang chepa da lamar chepa ne chobar jebe par tasho nga yongsu nyange le dene ringsel yungdu chamla yang tidang jeba da tasho nga ye che choden jawa da kang tidang jeba yang tasho कुङ्गाओ खाँदा खाजिक साङ्ग्यला मिग्ने थाना मेन्दोक चिक नमखाला थोना कुङ्गाओ गेबे चावा दिता थम्जिकी ठेबु न्याङ्गेन देवर ngaमाओ शेसुङग्याङ लामा दा छुदेन खेबर च्यानला चावा ठुङ्ने छासलवा दा थारिने छासलवा yang Sonam न्यामदे येशेगी खान्डो लब्यु डोमे शल्ने सेम मेगुगी छाला न्यरिङमे तेतर छाला लेन्डाङ मङ्ना yang धोङा निकाने सुङसु योङसु टापनि ने छाने चोइनो भन्नु है। यो चाहिँ बुद्ध स्वयंले भिक्षु आनन्दलाई भन्नुभएको शब्दहरू है। के भन्नुभएको छ त भन्दाखेरि बुद्ध स्वयंले अनि भिक्षु आनन्दलाई भन्नुभएको शब्दहरू हो यो चाहिँ। कोही क्लासमा जोइन हुन सकेन क्या? के भन्नुभएको छ त भन्दाखेरि कुङ्गाओ हे भिक्षु आनन्द nga दुक्साला ngosum tidang चेपादाङ, म बसेको ठाउँमा साक्षात्कार तपाईँहरूले साक्षात् मलाई सत्कार गर्नु, लामर जेबा मलाई गुरु मान्नु अथवा मलाई पूजा गर्नु उता राख्नु, nga yongsu न्याङले दिने यो त अब पुण्य छँदैछ, त्यो त उता राख्ने कि त्यो आफ्नो ठाउँमा छँदैछ। तर म महापरिनिर्माण लिए पश्चात, महापरिनिर्माण भइसके पश्चात है, रिङसेल मेरो अस्तु धातु, मेरो अस्तुहरू चाहिँ सानो तिलको दाना जतिलाई अनि सत्कार गर्नु, ढोक गर्नु र मेरो लागि बनाएको छोर्तेन मलाई सम्झना गर्नुको लागि, मेरो चित्तको स्वभावलाई स्मरण गर्नुको लागि बनाएको छोर्तेनहरूमा ठोक वन्दना पूजा गर्नु। त्यसै गरेर कुङ्गा हो हे भिक्षु आनन्द कान्दा खाजी साङ्गेला थाना मेदो जे नमखला थोना, जो कोहीले बुद्धलाई आलम्बन गरेर बुद्धलाई सम्झेर एउटा मात्रै फुल आकाशमा छरे तापनि है त्यसको फलले हे भिक्षु आनन्द एक दिन यो पुण्यले सम्पूर्ण यो यस्तो गर्ने प्राणी चाहिँ जसरी भए पनि अनि बुद्धत्व प्राप्ति गर्ने, यो सम्पूर्ण दुःखहरूबाट चाहिँ मुक्ति भएर मोक्ष प्राप्ति गर्नेछ भनेर म भन्दछु आज भनेर भन्नुभएको छ बुद्ध स्वयंले है। के भन्नुभएको छ? कुङ्गा हो गेबे चावा दे थम्जेके ठेबु होस्, मेरो छोर्तेनमा ढोक गर्ने हैन, मलाई अनुस्मृति गर्ने हैन, मलाई सम्झेर एउटा फुल मात्रै छरे तापनि त्यो व्यक्ति चाहिँ अनि शीघ्र बुद्धत्व प्राप्ति गर्नेछ, शीघ्र त्यो व्यक्ति चाहिँ सम्पूर्ण दुःखहरूबाट मुक्ति हुनेछ भनेर म भन्छु भन्नुभएको छ बुद्धले है।
त्यही कारण अब हामीले ढोक भन्दैमा अब त्यहाँ छोर्तेनको अगाडि गएर ढोक्नुपर्छ, बुद्ध नै अगाडि चाहिन्छ, बुद्धको मूर्ति नै अगाडि चाहिन्छ भन्ने छैन है। माथि अब प्रज्ञाको ढाकिनी लप्की डोमा है, प्रज्ञाको ढाकिनी लप्की डोमाले के भन्नुभएको छ? सेम मेगु कि छाला न्यरिङ मेहेस मगु छाला न्यरिङ खेमे छेट भन्नुभएको छ नि त। तपाईँको मनमा श्रद्धा आस्था भक्ति छ भने ढोक्नुको लागि बुद्ध तपाईँको अगाडि चाहिँदैन के है। ढोक्नुको लागि तपाईँको अगाडि छोर्तेन नै हुनुपर्छ भन्ने छैन। मेन चाहिँ के हो? तपाईँको श्रद्धा आस्था भक्ति हो। र तपाईँको श्रद्धा आस्था भक्ति भएपछि छोर्तेन गुम्बा छोर्तेन भए पनि, बुद्धको फोटो मूर्ति थाङ्गा भए तापनि अनि नभए तापनि तपाईँले चाहिँ अनि सम्झेर ढोक्यो भने मात्रै पनि पुग्छ अरे। त्यो पुण्यमा केही फरक छैन। मेन चाहिँ तपाईँको चित्तमा चाहिँ फरक पर्छ अरे के। यदि तपाईँको चित्त चाहिँ श्रद्धा आस्था भक्ति एकदम रसिएको छ भने अनि यहाँ नजिक बुद्धकै नजिक गएर ढोक्नु र यहाँबाट टाढाबाट ढोक्नुमा केही फरक छैन अरे है, त्यो भन्नुपर्छ। अब छाकी फेन, अब यसरी हामीले ढोक गरेको फल के छ त भन्दाखेरि छाकी फेन नि सङ्घीय ठाउँ सेमकी थर्मोन छैन चौधो गिवे बुद्धलाई चाहिँ अनि शुद्ध मनले सदा आस्था भक्ति गरेर चाहिँ यसरी हात चाहिँ नमस्कार मात्रै गर्यो भने, बुद्धलाई श्रद्धा आस्था भक्ति गरेर हात चाहिँ अनि यसरी अञ्जलीबद्ध मुद्राले वन्दना मात्रै पनि त्यसको फल चाहिँ 8 प्रकारको फलहरू प्राप्त हुन्छ अरे। सुख छोक्दो जुवा अर्को जुनीमा रूप पनि एकदम राम्रो उत्तम रूप प्राप्त गर्नेछ अरे। योखर छोक्दो जुवा र हाम्रो नोकर चाकरहरू पनि अनि टन्नै प्राप्त गर्ने। सुल्टिम छोक्दो जुवा शीलहरू पनि उत्तम प्राप्त हुने। लादाङ मी केवा छोक्दो केवा मानिस र देवलोकमा जन्म लिए पनि सबैभन्दा उत्तम जुनी हुने है। धेबा छोक्दो जुन र अर्को जुनीमा पनि मनमा उत्तम श्रद्धा आस्था भक्ति प्राप्त हुने। पबा छोदो जुवा दास हिम्मत, अर्को जुनीमा जुनी लिए पनि एकदम हिम्मतवाला त्यस्तोमा जुनी लिन्छ कि कोही हुन्छ नि, जति त्यो भयो भने एकदम आँट गर्न नसक्ने, केही बोल्न नसक्ने, कसैसँग केही गर्न नसक्ने, यस्तो हुन्छ नि, यस्तो हुँदैन अरे। एकदम आँटिलो, जे कुरामा पनि बोल्न सक्ने गर्न सक्ने त्यस्तो खालको रूपमा जन्म हुन्छ अरे। पबा चौधो गिरो फगलम चौधो जुवा दास र आराधको भूमि उत्तम भूमि प्राप्त हुन्छ। झाङछुक ङोम्बर जोबर साङ्ग्य थोबा र अन्तमा गएर अनि महाबोधि बुद्धत्वको ज्ञान प्राप्ति गर्नेछ भनेर यसरी फलहरू यसरी व्याख्या गरेको छ है। झ्यालपो सग्याल कि सुबे दोले राजा प्रसन्नजितले सोधेको सूत्रमा पनि मिनम गान्धा सङ्घीय छोदेनम कुसुक दालाङ्गो तुजा तुचाक्जाङ देदा लादम दाने मिनम कि छेया तातो कुर्बे नेसो गिरु से सुङबा फाबा चेनेसिकिन दोलेस छाक्जबे फेनि ngeni खाँदा तेम्बा मिखम गेबन त्यता पाङ्स। चेनेसीको सूत्रमा आर्य अवलोकितेश्वरको सूत्रमा पनि के भन्नुभएको छ, जसले ढोक गर्छ त्यो व्यक्तिले चाहिँ कहिले पनि अछन लोकमा चाहिँ जन्म हुँदैन अरे। 8वटा अछन लोकमा जन्म हुँदैन। सङ्घे झुङ्गे रब जेब न्याबर जेबेन दरबा चिक दोगदेन सुङ्ने फुजुम सो छेनी लेबर गेम्बा थुदाङ तोदाङ तेम्बर गिर लेलो चन्दु देमी गिर। र अर्को जुनीमा एकदम रूपमा रूप राम्रो अनि अवस्था राम्रो हो त्यस्तो रूपमा जन्म हुन्छ नि है, एकदम राम्रो थुदाङ तोक्दाङ र शक्ति बलले पनि सिद्ध भएको त्यस्तो रूपमा जन्म हुन्छ। लेलो चन्दु देमी त्यो मान्छे चाहिँ अल्छी हुँदैन अरे अर्को जुनीमा है, ढोक गरेको पुण्यले। किन ढोक्दाखेरि अल्छी नभएर ढोक्नु पऱ्यो नि त। देने छुच्चु नर्सिङ अर्को जुनीमा पनि त्यो मान्छे चाहिँ के हो, अब हुन त यो जुनीमा पनि हामीले ढोकको मात्रै साधना गरे तापनि त्यो पुण्यले चाहिँ अनि यो जुनीमा पनि धन जनको पनि वृद्धि हुने हो है। र अर्को जुनीमा पनि धनी हुन्छ अरे, धनहरू प्राप्त हुन्छ अरे, धनको यो लाभ हुन्छ अरे। सोनम देशेन जीवा मेस र पुण्यले युक्त भएको कारणले कसैले पनि तल थिचो मिचो गर्न नसक्ने हो त्यस्तो। छिक्तेन प्रेमे न्यान चाहिँ यहाँ नै आउँदो तिताङ चाहिँ सोम्बेङ किमदाङ गेबादाङ छुबो नम्दो के भयो। त्यही कारण अनि यो लोकको दीप बुद्ध बोधिसत्वहरूलाई अनि प्रसन्न हुने खालको चाहिँ हामीले सधैँ अनि सत्कार गर्नुपर्छ, ढोक गर्नुपर्छ, पूजा गर्नुपर्छ अरे। त्यसो गऱ्यो भने एकदम धनीको परिवारमा जन्म हुने होइन हो। अनि पासिङ जिम्बे दबाई र सम्पूर्ण धनको चाहिँ अधिपतिको रूपमा जन्म हुने, तोवा तोङसे सेनामे र दान गर्नलाई पनि लोभ नलाग्ने हो त्यस्तो हुन्छ अरे। रिगोर ग्याचो छुन्चे सागुन लाने खान देम्बा लिङ्सी दाने वाचोला घ्यार्बो चोदान देम्बर यो खोलो गिरुवा जुटुल छे रिन्चेन तुक्दान देम्बर ग्यु क्यासी गाने सङ्घेला याँदै याँदै तिताङ दिने शुभे थोरिसु सोन्ने सङ्घे तेम्बा थेस र मरेर गए पनि अनि स्वर्गतिमा जन्म हुने र त्यो समयमा पनि अनि बुद्ध र बुद्ध धर्मलाई चाहिँ आस्था गर्ने खालको हो त्यस्तो रूपमा जन्म हुन्छ भन्नुभएको छ है। एकदम धेरै यसको व्याख्याहरू, यसको फलहरू व्याख्या गरेको छ र त्यो सम्पूर्ण कुराहरूलाई अनि तपाईँहरूलाई सुनाउन टाइम पनि छैन, यो समयले पनि भ्याउँदैन है। हो। अब यो चाहिँ सामान्यतया अब ढोक तपाईँहरूले दुई प्रकारको ढोकहरू व्याख्या गरे होइन, लम्बासार ढोक क्याङछाक अनि खुम्चेर ढोक्ने ढोक कुमछाक। क्याङछाक र कुमछाक है, दुई प्रकारको ढोकहरू हुन्छ। त्यो चाहिँ तपाईँहरूले दैनिकी घरमा बिहान बेलुका जहिले पनि आफ्नो घरमा अब बुद्धको प्रतिमाहरू, छुसम दराजहरू, बुद्धको प्रतिबिम्बहरू, फोटोहरू, थाङ्गाहरू छ भने अब ढोक्नु पर्यो। त्यो नभएको खण्डमा पनि अनि आफ्नो अगाडिको आकाशमा तपाईँ जहाँ बसे पनि, जहाँ गए पनि दिनको बिहान 3 पटक, बेलुका सुत्नुभन्दा अगाडि 3 पटक ढोकेर चाहिँ सुत्ने गर्नुपर्छ है। बुद्ध बोधिसत्वहरूले आफ्नो अगाडिको आकाशमा सम्झेर र ढोक गर्नेको मन्त्रहरू वाचन गर्दै त्यसरी ढोक गरे पनि राम्रो हुन्छ। र यो तुङसाक पाप देशनाको पाठहरूमा चाहिँ एक एकजना देवगणहरूको, एक एकजना बुद्धहरूको नामबाट पुकारेर ढोक्ने हो, त्यस्तो पनि छ है। त्यो अब हामी अब नयाँ किताब आएपछि अनि त्यसमा तपाईँहरूले पाइन्छ है। तुङसाक पाप सफा गर्ने एउटा पाठ छ हो, त्यसमा चाहिँ एउटा एउटा बुद्धको एक एकजना बुद्धको नामबाट पुकार्दै अनि ढोक्ने हो, त्यस्तो छ। छाङ फुलपे ग्युर फुल दुई ग्युरखेन फुलखेन की ग्युर फुलु की ग्युर चुङ चुङसे रिग्बा छोग्युले त्यसै सेक्बा बुमटा गङ्गालुङ्गी घुर्जु चानी छेमान्यला छाक जाबे रिग्बे ग्याल्बो छेम्बो चोक छाङना दोर्जेलाई यही छाक जेबा दिने त्यसलाई सुनम माङ्दो के त। यहाँ के भनेको छ, तथागतहरू लाखौँ लाखौँ समुद्र किनाराको बालुवासरी तथागतहरूलाई ढोक गर्नुभन्दा पनि सम्पूर्ण के भन्छ मन्त्रको चाहिँ राजा, तान्त्रिकको अधिपति अनि वज्रपाणीलाई चाहिँ अनि मनले शुद्ध आस्था भक्ति गरेर एकपटक मात्रै ढोक्यो भने अनि समुद्रको बालुवासरी बुद्धहरूले दण्डवत गरेको भन्दा पनि धेरै पुण्य छ भनेर भनिएको छ है। अब यसमा चाहिँ ढोक गर्दाखेरि हामीले ध्यान पुर्याउनु पर्ने कुरा चाहिँ अब हाम्रो शास्त्रहरू व्याख्या गरेको छ नि त, आफूले ढोक्ने बेलामा पनि अनि आफू एक्लै नसम्झेर आफैलाई असङ्ख्य रूपमा निर्मित गर्ने र आफूलाई तपाईँ एकजना होइन, तपाईँ लाखौँ करोडौँ रूपमा तपाईँ चाहिँ यति धेरै फैलिएर तपाईँको रूपहरू हो त्यसरी ढोकिरहेको छ। बुद्धहरू पनि सम्पूर्ण बुद्ध बोधिसत्वहरू आफ्नो अगाडिको आकाशमा सम्झिनु पर्यो र आफ्नो दायाँपट्टि आमा बायाँपट्टि बुवा है, दायाँपट्टि आमा बुवा बायाँपट्टि बुवा पनि मसँगै ढोक्दैछ भनेर सम्झिनु पर्यो र आफ्नो वरिपरि सबै आफू लगायत संसारको सम्पूर्ण प्राणीहरू पनि ढोक्दैछ र आफ्नो अगाडि चाहिँ के हो, आफ्नो दुश्मनहरू उनीहरू पनि सँगै ढोक्दैछ भनेर। अब वज्रयानमा अब विशेष गरी हाम्रो बौद्ध धर्मले चाहिँ के हो, मनमा रिस नराख्नु, त्यो नगर्नु भन्छ नि त, दुश्मनलाई पनि माया गर्नु भन्छ नि त हो। त्यही कारण त्यसरी ढोक्नुपर्छ रे। अब यो भयो अब ढोकको प्रकारहरू, ढोक गर्ने तरिकाहरू। अब ढोक गर्ने समय चाहिँ अनि खास यति यति भन्ने केही पनि छैन है। जतिखेर भ्याउँछ त्यो बेलामा आफूले ढोकेको राम्रो हो। त्यो भ्याउँदै नभ्याएको खण्डमा चाहिँ अब बिहान बेलुका 3 दिन टाइम, भ्यायो भने दिनको 108 पटक 21 पटक जति ढोक्न सकिन्छ। त्यो एउटा पुण्य पनि सञ्चय हुन्छ भने आफ्नो स्वास्थ्यलाई पनि राम्रो एक्सर्साइज। दलाई लामा पनि बिहान जहिले 4-400 ढोक्नुहुन्छ नि त दलाई लामा हो त्यस्तो। त्यही कारण आफ्नो स्वास्थ्यको लागि पनि सबभन्दा राम्रो, धेरै राम्रो ढोक गऱ्यो भने।
पसिना आउनेसम्म अनि श्रद्धा आस्था भक्ति गरेर डेली दैनिक रूपमा तपाईँ ढोग्नुभयो भने तपाईँ कतै एक्सर्साइज जिमहरू गर्नु पर्दैन, कतै जानु पर्दैन है। आफ्नो पसिना निकाल्नको लागि, स्वास्थ्यलाई घटाउनको लागि, यो म धेरै मोटो भयो म घटाउनु पऱ्यो भने त्यसरी गइरहनु पर्दैन र कि। पुण्य पनि पायो, स्वास्थ्य पनि राम्रो हुन्छ। र विशेष हामीले ढोगहरू गर्नु पऱ्यो भने चाहिँ विशेष चाहिँ अनि बुद्धको तिथिहरूमा, अब सामान्य हामीले सधैँ ढोग्छ, त्यो त छँदैछ आफ्नो ठाउँमा होइन। र विशेष तिथिहरूमा चाहिँ अलिक धेरै धेरै अब 108 होइन 21 पटक यसरी ढोग गर्न सक्यो भने चाहिँ एकदम राम्रो। अब जस्तै ऋद्धि प्रतिहार्य दिवस, किन आज ऋद्धि प्रतिहार्य दिवस रहेछ नि, त्यसै गरेर बुद्धले चाहिँ धर्मचक्र प्रवर्तन गर्नुभएको दिवसहरूमा, बुद्ध चाहिँ देवलोक अवतरण गर्नुभएको तिथिहरूमा, बुद्ध आमा मायादेवीको गर्भमा प्रवेश गरेको र प्रव्रजित हुनुभएको त्यस्तो तिथिहरूमा, हो त्यस्तो तिथिहरूमा चाहिँ ढोग गर्न सक्यो भने धेरैभन्दा धेरै पुण्यहरू सञ्चय गर्न सकिन्छ अरे। अब ढोगको सङ्ख्यामा यति भन्ने हुँदैन, जति धेरै ढोग्न सक्यो उति राम्रो हो, जति धेरै ढोग्न सक्यो उति पुण्य सञ्चय हुने हो, यसको लिमिट नै छैन। यदि ढोग्यो भने जिन्दगीभरिलाई पुग्छ, ढोग्नु पर्दैन भन्ने हुँदैन है। जति धेरै ढोग्न सक्यो त्यति नै राम्रो हो। अब हाम्रो पैसा, अब जस्तै उदाहरण राख्यो भने पैसाको पनि लिमिट हुँदैन नि, जति धेरै पैसा भयो त्यति नै राम्रो हो नि त, त्यति नै मान्छे धनी हुन्छ, त्यति नै राम्रो हुन्छ नि त। हो त्यस्तै ढोग पनि जति धेरै ढोग्न सक्यो त्यति नै धेरै पुण्य प्राप्त हुने हो। र निश्चित रूपमा चाहिँ एउटा सन्तुष्टिको लागि मान्छेहरूले हो मैले यस्तो एउटा चाहिँ पुऱ्याएँ भन्ने खालको सन्तुष्टिको लागि चाहिँ अब गोन्डो बस्दाखेरि अब बृहत गोन्डो बस्यो भने चाहिँ अनि 1 लाख हुने त्यस्तो चलनहरू छ है। कुनै कुनै ठाउँमा अब 100वटा उपासकले चाहिँ 100 पटक ढोकेको र अनि एउटा भिक्षुले एकचोटि ढोकेको चाहिँ बराबर हुन्छ अरे पुण्य। हो त्यस्तो व्यक्तित्वद्वारा पनि फरक पर्दो रहेछ है। र शुद्ध भिक्षुहरू 1 लाख पटक ढोग्नु भएको र वज्रयानको महामुद्राको चाहिँ परम अर्थ चाहिँ साक्षात्कार गर्नुभएको व्यक्ति, बोध गर्नुभएको व्यक्तिले चाहिँ एकपटक ढोकेको चाहिँ फेरि पुण्य बराबर अरे है। शास्त्रमा के भनेको छ? के हो फलबा तोङरा ग्या छुल्टिम देम्बा चिक्ला छर, छुल्टिम देम्बा तोङरा ग्या हिसे देम्बा चिक्ला छर भन्नुभएको छ नि त। साधारण व्यक्ति 1000 जनाले 100 पटक ढोग्नु र शील भएको व्यक्तिले एक पटक ढोग्नु बराबर हो रे पुण्य। शील भएको 1000 जनाले 100 पटक ढोग्नु र प्रज्ञावान व्यक्ति हुन्छ नि, प्रज्ञा शून्यताको साक्षात्कार गर्नुभएको व्यक्तिले चाहिँ एक पटक ढोकेको चाहिँ बराबर हो रे। हो त्यस्तो फल चाहिँ हो। र अब ढोग गर्ने तरिका चाहिँ कस्तो हो त भन्दाखेरि आफ्नो एक्लैको लागि सम्झेर ढोग्नुभन्दा पनि, आफ्नो एक्लैको लागि आफ्नो परिवारको लागि सम्झेर ढोग्नुभन्दा पनि यो जगतको सम्पूर्ण प्राणीहरूको लागि सम्झेर, सम्पूर्ण प्राणीहरू चाहिँ आज मैले यो ढोग गरेको पुण्यले सम्पूर्ण प्राणीहरू दुःखबाट मुक्त होस् है, प्राणीहरू बुद्धत्व प्राप्ति गरून् भन्ने खालको त्यस्तो सङ्कल्पले, त्यस्तो खालको चाहिँ अनि करुणाको दृष्टिले, करुणाको भावनाले अनि आफ्नो अगाडिको आकाशमा बुद्ध बोधिसत्वहरूलाई भावना गरेर ढोग्न सक्यो भने चाहिँ अनि त्यो पुण्य धेरै हुन्छ अरे के। आफू एक्लैको लागि, आफ्नो परिवारको लागि मात्रै सम्झेर ढोग्नुभन्दा पनि सम्पूर्ण प्राणीहरूको लागि सम्झेर, सम्पूर्ण प्राणीहरूको लागि सम्झेर ढोग्यो भने चाहिँ पुण्य धेरै छ अरे, पुण्य धेरै छ। र त्यसै गरेर श्रद्धा आस्था भक्ति नभएर ढोग्नु भन्दा पनि अनि एकचित्त मनले श्रद्धा आस्था भक्तिले ढोग्नु चाहिँ पुण्य धेरै छ अरे। त्यसो फरक हुँदो रहेछ है। र मन चाहिँ विचलित भएर यता उता मनमा जे पाए त्यही के के सोचहरू लिएर ढोग्नुभन्दा पनि मन चाहिँ एकाग्र भएर आफ्नो अगाडिको आकाशमा बुद्ध बोधिसत्वहरूलाई भावना गरेर सम्झेर मन एकाग्र गरेर ढोग्न सक्यो भने त्यो धेरै पुण्य हुन्छ अरे। र त्योसँगै त्योभन्दा पनि अब साधना गर्ने गुरुहरूले आफ्नो दृष्टि, आफ्नो साधनाको दृष्टिसँग र दृष्टिले रसिएर अनि ढोक्न सक्यो भने त्यो झन् धेरै पुण्य छ भनेर यसरी व्याख्या गर्नुभएको छ। हो, अब मन्त्रद्वारा पनि तपाईँहरूको ढोकलाई चाहिँ वृद्धि गराउन सकिन्छ है। अघि मैले व्याख्या गरेको जुन मन्त्र थियो त्यसलाई चाहिँ भुमग्युर गे ngaक भन्छ। भुमग्युर तपाईँले एकचोटि मात्रै ढोके तापनि यो कोन्चो सुमला छाजोलो नमो मेन्जु श्री नमो सुश्री नमो उत्तम श्री सोहा भनेर ढोक्न सक्यो भने चाहिँ तपाईँको एउटा ढोक चाहिँ लाखौँ गुणा लाखौँ सङ्ख्यामा चाहिँ अनि वृद्धि भएर जान्छ अरे। एउटा ढोक पनि यो मन्त्र चाहिँ 3 पटक नमो कोन्चो सुमला छाजोलो नमो मेन्जु श्री नमो सुश्री नमो उत्तम श्री सोहा भनेर ढोक्न सक्यो भने चाहिँ तपाईँको ढोक 3 पटक मात्रै ढोके तापनि 10 करोड तपाईँको 3 करोड हुन्छ अरे। तिनवटा ढोक पनि 3 करोड ढोकमा चाहिँ परिणत हुन्छ अरे सङ्ख्याको रूपमा। हो, त्यस्तो खालको चाहिँ फलहरू छ है। र अरू अब धेरै सूत्र शास्त्रहरूमा अब ढोकको फलहरू यसरी व्याख्या गरेको छ। चावे लामा नामला छाकजना छ्याग्या छिम्बो तोपा के भएको छ। आफ्नो मूल गुरुहरूलाई ढोक दण्डवत गर्यो भने चाहिँ महामुद्राको ज्ञान चाहिँ छिटै छिटै प्राप्ति हुन्छ अरे। कोन्चो सुमला गुबे छाकजना न्यासौँ सुमके दुङ्गा के भएको त्रिरत्नलाई सदा आस्था भक्ति गरेर ढोक्यो भने चाहिँ दुर्गतिको दुःखबाट चाहिँ हामीलाई बचाउँछ अरे। कुन्डिक नम्बर नाङ्जेल झन् सेतै न्यासौँ नै थौ कुन्डिक नम्बर नाङ्जे भेरोजना बुद्धलाई दण्डवत गर्यो भने चाहिँ अनि मृतक चाहिँ दुर्गतिमा पतन हुनेबाट चाहिँ मुक्त हुन्छ अरे। साङ्गे मिठुक छाजना छिवा कुन लेकी ठेपा त र बुद्ध मिठुकबा बुद्धलाई दण्डवत गर्यो भने चाहिँ हाम्रो डरहरू सबैबाट हाम्रो डरहरू सबै शान्त भएर अनि आफ्नो कर्मको आवरणहरू सबै शुद्ध हुन्छ अरे। साङ्गे छेपाङ मेला छाजना छेत्री छेरिङ छिमा सिङ्गम ढोयो र बुद्ध अमित आयु साङ्गे छेपाङ मेला ढोक्यो भने चाहिँ यो जुनीमा आयु लामो हुन्छ अरे है। र अर्को पछि मरेर पनि हामी चाहिँ बुद्धको क्षेत्रमा पुग्न सकिन्छ। छम्बे याङला ठेम्बर छाकजल्न सेरप फेरि छिमा खेबर केस र मञ्जुश्रीलाई अनुस्मृति गरेर सम्झेर हामी ढोक्यो भने चाहिँ यो जुनीमा हाम्रो ज्ञानको वृद्धि हुन्छ अरे। अर्को जुनीमा पनि एकदम विद्वान भएर जन्मिन सकिन्छ अरे। चोमदेन शाक्य थुपाला छाकजना खरवा था यो नामसिक छाउँचो तथागत गौतम बुद्धलाई सम्झेर ढोक गर्यो भने चाहिँ अनि यो भावसागरको अन्त्य हुन्छ हाम्रो। यो खोरवामा यो के भन्छ यो छलोकमा फेरि जन्मेर फेरि फर्केर जन्म लिनु पर्दैन भन्नुहुन्छ र हामीले बुद्धत्व प्राप्ति गर्छ अरे। साङ्गे मेङ्गेला छाजना क्षेत्र नेन्यु छिमा न्यासोङ पाङ र ओखती बुद्धलाई हामीले ढोक्यो भने ढोक गऱ्यो भने चाहिँ अनि यो जुनीमा पनि रोग बिमार कम हुने र अर्को जुनीमा चाहिँ हामी चाहिँ के हो दुर्गतिमा कहिले पतन हुँदैन अरे है। साङ्गे छोटा ग्याचो याङदेला छाजल ठाचुङ खाचु सेबर अब साङ्गे छोटा ग्याचो बुद्धको नामहरू साङ्गे छोटा ग्याचोले धन्यवाद गर्यो भने चाहिँ अनि हाम्रो वाद विवादहरू सबै अनि शान्त भएर जान्छ। फाबा चेरेसिला छाजना छिबक मुसी रिटु दुङ्गल क्यो र चेरेसिक आर्य अवलोकितेश्वरले ढोक गर्यो भने चाहिँ सम्झेर ढोक गर्यो भने चाहिँ हामी सम्पूर्ण दुःख डरहरूबाट मुक्ति हुन्छ र यो छलोको दुःखबाट चाहिँ उहाँले बचाउनुहुन्छ। छाना धोचेला अनि छाकजना धेरै न्योजे कुन्से सोनामपेल र वज्रपानीलाई सम्झेर हामीले ढोक गऱ्यो भने चाहिँ अनि हाम्रो बाधाहरू हामीले अमानिसहरूद्वारा बित्न बाधाहरू सबै शान्त भएर हामीले दुःख दिने हामीले चोट पुर्याउने सम्पूर्ण बाधाहरू शान्त भएर चाहिँ हाम्रो पुण्यको वृद्धि हुन्छ अरे। झान्जु सेम्बा साई निम्बोला चेजी छाजा लोन्ने लेबर ग्युर्स र बोधिसत्व के हो भूमि गर्भलाई ढोक्यो भने चाहिँ एक मनले ढोक्यो भने चाहिँ के हुन्छ अनि आफ्नो अन्न बालीहरू राम्रो हुन्छ। लामो नर्ग्यु मलाई छाजना गोखा सेसिङ नर्न फेर र धनको देवी लाई चाहिँ दण्डवत गर्यो भने हाम्रो गरिबीहरू सबै निवारण भएर धन जनको वृद्धि हुन्छ अरे।
झम्बाला चेजिक छाजना नोर्दा लङजे सुकी फेरि र आर्य जम्बाला भगवानलाई हामीले ढोग्यो भने चाहिँ सम्झेर अथवा दण्डवत गऱ्यो भने उहाँलाई अनुस्मृति गरेर सम्झेर हामीले ढोग्यो भने चाहिँ के हुन्छ, हाम्रो धन जनहरू आफै वृद्धि भएर जान्छ अरे के। झम्बाला त एकदम महत्त्वपूर्ण हो नि धनको लागि त, तर तपाईँ हामीले चिन्दैन खासै है। त्यो जम्बाला छ नि त, तपाईँहरूलाई युट्युबतिर जम्बालाको मन्त्रहरू पनि सुन्न सकिन्छ। त्यसरी जम्बालाको फोटो भयो भने अब यो सम्पूर्ण बुद्धहरूलाई ढोक्नुको लागि अनि तपाईँको घरमा अब मूर्ति त सम्भव हुँदैन, तर पनि तपाईँहरूले उहाँहरूको प्रतिबिम्ब फोटोहरू स्थापना गरेर पानी चढाउने, धुपबत्ती बाल्ने, टाइम टाइममा फुलहरू चढाउने, त्यस्तो गर्दा राम्रो हुन्छ है। हो। ओर्गेन पेमाला नि छाजल्न लाडेल नेबा कुन क्षेत्रबाट र गुरु रिम्पोछेलाई हामीले दण्डवत गऱ्यो भने चाहिँ अनि देवता र भूत प्रेतहरूको हानि नोक्सानहरू सबै शान्त भएर हामीलाई चाहिँ के हो, स्वर्गति प्राप्त हुन्छ। सोसो ढाङमा लाने छाजल्न छिपा मिचे भुसा फेर भनिन्छ। सोसो ढाङमा भने देवगणलाई हामीले ढोग्यो भने चाहिँ के हुन्छ, बच्चाहरू चाहिँ अथवा बच्चाहरूलाई चाहिँ दुःख नआउने, बच्चाहरू अकालमा मृत्यु नहुने र आफ्नो सन्तानको वृद्धि हुन्छ नि। ठोमा ngombo लाने छाक छिकबा गेदा छुटुक थाम्चे सिस ठोमा कर्बो लाने छन् छेदा सुनम हेर्नु दाता पिन। अब आर्य तारामा पनि निलो खालको आर्य तारा ढोग्यो भने चाहिँ 8 प्रकारको डरहरूबाट मुक्त हुने, 16 प्रकारको डरहरूबाट मुक्त हुने। ठोमा कर्मो लाने छाजना छेदा सोनम हेर्नु दाता। र सेतो ताराले हामीले ढोग्यो भने चाहिँ के हुन्छ, हाम्रो आयु पुण्य वृद्धि हुन्छ नि। शुक्ल पक्षको पूर्णिमा जस्तै हाम्रो आयु र पुण्य चाहिँ वृद्धि हुन्छ रे। लामो होसे चेनलाई छाकुन ठोकजुम थाम्जे मिजुङ होस्। लामो होसे छेन रश्मिवान देवीलाई ढोग्यो भने चाहिँ अनि चोर ढाँकोहरू लाग्दैन अरे कि। त्यस्तो दोर्जे सेम्बा दोर्जे खान्डोला छाजर स्यार्दो सोना सम्देन ठुप र वज्रसत्व वज्र डाकिनीलाई चाहिँ दण्डवत गरेर पूर्वपट्टि हामी गयो भने चाहिँ आफ्नो मनोकामना पुरा हुन्छ। रिन्छेन जुन्ने रिन्छेन खान्डोला छाचो लोचौँ जोङ सोना देन्दे टुप पञ्च डाकिनी कुरा रहेछ होइन। पञ्च डाकिनी नवा थाए पेमा खान्डोला छाचो नुचो डोना वर्षेमे यो के भन्छ पञ्च बुद्ध र पञ्च डाकिनी रहेछ है। थेन टुपा लेगी खान्डोला छाचो झाङचो सोना सम्बा टुप्स। जस्तै अब वज्र डाकिनी र वज्र सत्वलाई ढोकेर पूर्व दिशापट्टि गयो भने हाम्रो कामना पुरा हुन्छ। र रत्न सम्भव र रत्न डाकिनीलाई ढोकेर दक्षिण दिशापट्टि गयो भने हाम्रो काम पुरा हुन्छ। र बेरोजना र पद्म डाकिनीलाई ढोकेर पश्चिम दिशापट्टि गयो भने त्यहाँ बाधा हुँदैन अरे। धिन डुबा अक्षोभ्य बुद्ध र अनि कर्म डाकिनीलाई ढोकेर उत्तर दिशामा गयो भने अनि आफ्नो कामना पुरा हुन्छ। त्यही भएर छागी लेजो खान्डो ज्ञान दिगु तेजोम मेम्बर छामा हामीले जति जे ढोक्यो भने ढोक्दाखेरि चाहिँ मेन चाहिँ सबभन्दा के हो, शङ्का रहित, शङ्का चाहिँ हुनु हुँदैन है। ढोक्यो भने हुन्छ किन फल प्राप्त। यो बुद्ध धर्ममा बुद्ध धर्मको साधनामा विश्वासले चल्ने हो, शङ्काले हुँदैन। शङ्का दोमन हुन्छ नि, आशङ्काले हुँदैन हो। त्यही कारण सदा आस्था भक्ति गर्ने विश्वासले चाहिँ अनि त्यसरी धेरैभन्दा धेरै ढोकेर है, धेरैभन्दा धेरै बुद्ध बोधिसत्वहरूले सम्झेर ढोक्ने र अन्त्यमा के गर्ने, आफ्नो के कामना छ त, तपाईँको आयु लामो चाहिएको छ कि होइन, धन जन धेरै चाहिएको, सन्तान चाहिएको छ कि होइन, मन कामना के छ, तपाईँको कामना के छ, मन कामना हो त्यो चाहिँ सम्झेर अनि तपाईँले प्रार्थना कामना गर्नुपर्छ रे। धेरैभन्दा धेरै श्रद्धा आस्था भक्ति सबै गरेर अनि शङ्का र दोमन त्यागेर राम्रोसँग श्रद्धा आस्था भक्ति गरेर धेरै ढोकेर आफूले सकेको जति ढोकेर चाहिँ अनि अन्त्यमा आफ्नो के छ त कामना हो, त्यो कामना चाहिँ अनि प्रार्थना गर्नुपर्छ रे आफूले। त्यसो गऱ्यो भने आफ्नो कामना सबै पुरा हुन्छ भन्ने कुरा हो है। नमिन ढाबो माधव घाङसम दिँदै डुबन घ्यागे सुन्नुहोस्। आफ्नो कर्ममै छैन भने एकदम अर्को कुरा हो, तर लगभग तपाईँ हामीले यसरी अहिले राम्रोसँग सदा आस्था भक्ति गरेर धेरैभन्दा गरेर चाहिँ धेरैभन्दा धेरै ढोकेर आफ्नो मन कामनाहरू प्रार्थना गर्यो भने चाहिँ पुरा नहुने केही पनि छैन अरे। त्यो बुद्ध स्वयंले भन्नुभएको छ अरे। छाकी सेवा फेन राङसो माइन दोग्यो मेङ्गा रागे मिजी केलोङ केम्बोइ सिंहदा ठुम्ते छेबाङ्गा लाज दिला गल्ठो न्याबा छाचिन यसी चन्दे नामकी ठुङ्दो सर्व मङ्गलम्स।
यो चाहिँ रागा आशिक गुरुले व्याख्या गर्नुभएको, यो पनि उहाँले भन्नुभएको छ। यो चाहिँ के हो, मैले काल्पनिक गरेर बनाएको होइन, यो ढोक गरेको फलहरू मैले काल्पनिक गरेर बनाएको होइन। यो चाहिँ बुद्धको शास्त्र सूत्र, वज्रयानको शास्त्र सूत्रको आधारमा चाहिँ मैले यहाँ व्याख्या गरेको छु, जस्ताको तस्तै उतारेको छु भनेर चाहिँ गुरुले यहाँ भन्नुभएको छ है। यदि मबाट केही गल्तीहरू भयो भने अनि प्रज्ञाको चक्षुवान देवगणहरूको सामु म अनि क्षमा याचना गर्दछु भनेर भन्नुभएको छ है। र महत्त्वपूर्ण कुरा चाहिँ के छ त भन्दाखेरि यहाँ भन्नुभएको छ, घाँसी सङ्घीय चेवा ठाकटिक घ्यातोङला कल्पा चेवा घ्यातोङ तिदाङ चेवा घाँसी चित छिदि मिसे कल्पा दिला ने छुदेन छाजल दे सोनम छे माङ थेन दुई निङमे छे जेखेन कोम्बे चो छेवा ngosar छेसिङ ग्युर छेवा ते ngar ढाचोम्बा थो सर्किट योन्जम फेन छे सोमा ताबोस्। यो चाहिँ एकदम महत्त्वपूर्ण छ अहिलेको समयमा, किनभने कलियुग हो है, अब धर्मको नाश हुँदै जाँदैछ हैन, धर्मले श्रद्धा आस्था भक्ति गर्ने मान्छेहरू कम छ, पापीहरू बढिरहेको समय हो यो है। गुरु रिम्पोछेले भन्नुभएको छ नि त, दुई नि मिगिर मिङि गिरुवा हिन्स तेदु मिला सोनम न्यान्डा मेस। के भन्नुभएको छ? अब हामीले समय नै त्यस्तो हो भन्ने सोच्छ नि त, समय बदलेको होइन रे, मान्छेहरू बदलेको हो रे। त्यो कलियुगको मान्छेहरूलाई पुण्य छैन, त्यही कारण दुःखहरू आइरहेको छ भनेर भन्नुभएको छ नि गुरु रिम्पोछेले पेमा कथाङभित्र। चोन्यन राङ्गी जेने दुन्यन सेर्स है, चोन्यन राङ्गी जेने दुन्यन सेर्स, गुरु रिम्पोछेले भन्नुभएको कुरा है। चोन्यन राङ्गी जेने दुन्यन सेर थुनी मिगिर मिङि गिरुवा हिन्स तेदु मिला सोनम न्यान्डाङ मे भन्नुभएको छ नि त। चोन्यन राङ्गी जेने दुन्यन सेर, अहिले कलियुगको मान्छेहरू के गर्छ, नराम्रो काम पाप आफैले गर्छ अरे, अनि के भन्छ, समय नै यस्तो हो भन्छ अरे के। चोन्यन राङ्गी जेने दुन्यन सेर भन्नुभएको छ नि गुरु रिम्पोछेले। नराम्रो क्रियाकलाप, नराम्रो पापको काम चाहिँ आफै गर्ने, अनि समय नै त्यस्तो हो भन्छ अरे के। समय कहिले पनि बदलिँदैन अरे, जहाँबाट घाम आउनुपर्ने छ त्यहीँबाट घाम आउँछ, जहाँ अस्ताउनु पर्ने हो त्यहाँ अस्ताउँछ हैन, घडी जसरी चल्नुपर्छ त्यसरी चल्छ। तर समय बदलेको होइन, मान्छेहरू बदलेको हो अरे। मान्छेहरूको मनमा चाहिँ धेरै पापहरू, कर्मक्लेशहरू वृद्धि भएको, नराम्रो कर्म, नकारात्मक सोच विचारहरू वृद्धि भएको हो भनेर भन्नुभएको छ है। त्यही कारण उहिलेको भद्रकल्पमा तपाईँहरूले चाहिँ करोडौँ बुद्धहरूलाई भद्रकल्पमा पहिला उहिले उहिलेको समयमा असङ्ख्य, अब अहिले उहिले उहिले भद्रकल्पमा चाहिँ असङ्ख्य करोडौँ बुद्धहरूलाई करोडौँ पटक तपाईँहरूले सत्कार गर्नुभन्दा पनि अहिलेको समयमा, यो कलियुगको समयमा चाहिँ एकपटक मात्रै छोर्देनमा ढोक्यो भने, पहिला करोडौँ बुद्धहरूलाई चाहिँ ढोकेको भन्दा पनि अहिलेको समयमा यो कलियुगमा एकपटक मात्रै छोर्देनमा ढोक्यो भने त्यो पुण्य धेरै छ के भन्छ नि त। उहिलेको समयमा 100 दिन शील पालना गरेको र अहिलेको समयमा एक दिन शील पालना गरेको अहिलेको समयको पुण्यमा चाहिँ धेरै प्रभाव हुन्छ अरे, धेरै पुण्य हुन्छ अरे क्या। उहिले उहिलेको समयमा बुद्ध विद्यमानको समयमा पुण्य गरेको भन्दा पनि 100 पटक पुण्य गरेको र अहिले एक पटक गरेको अहिलेकोले जित्छ अरे, त्यस्तो खालको चाहिँ पुण्य धेरै हुन्छ अरे। किन भन्दाखेरि अहिले धर्म गर्ने मान्छेहरू कम छन्, त्यही कारण हो नि त। किन दुई निङमा छे जग्गा कम्बे चो छेवा ngosर छे ग्युर छेवा त्यो ढाचोमा थोपा भए तथा सर्गे घुम जम फेन छे। अरू पनि के भन्नुभएको छ त भन्दाखेरि उहिलेको समयमा आराधको भूमि प्राप्त गर्नुभन्दा पनि अहिलेको समयमा पहेँलो वस्त्र ओढेको चाहिँ पुण्य धेरै छ कि। किन भन्दा यस्तो समय आइसक्यो कि मान्छेले यो कपडा लाउने मान्छे पनि भेट्दैन, त्यस्तो खालको समय हुन्छ नि। अब दुसै न्याक ठाउँ हुन्छ, यस्तो खालको चाहिँ कलियुगहरू सिर्जना भइरहेको छ अहिले। त्यही कारण अहिलेको समयमा पुण्य गर्ने मान्छे कम छ। यो समयमा हामीले पुण्य गर्यो भने पहिला पहिलाको समयमा गरेको भन्दा पनि धेरै पुण्य छ अरे है। हो। अब अहिले मैले जुन व्याख्या गरेँ नि कोन्चो सुमला छाजुलो नमो मेन्जु श्रीय नमो सुश्रीय नमो उत्तम श्रीय स्वा भनेको थिएँ नि त। नमो मेन्जु श्रीय नमो सुश्रीय नमो उत्तम श्रीय स्वा। यो चाहिँ एकपटक अब कुनै शास्त्रमा चाहिँ एकपटक मात्रै वाचन गरेर ढोक्यो भने करोडौँ पटक ढोकेको बराबर भन्नुभएको छ। कुनै ठाउँमा चाहिँ यो एकपटक वाचन लाखौँ पटक ढोकेको बराबर हो भन्नुभएको छ। जे होस्, यो चाहिँ अब तपाईँहरूले श्रद्धा आस्था भक्ति गरेर जहिले ढोक गर्ने बेलामा अनि कोन्चो सुमला छाचलो नमो मेन्जु श्रीये नमो सुश्रीये नमो उत्तम श्रीये स्वाहा भनेर ढोक्न सक्यो भने चाहिँ धेरै राम्रो हुन्छ है। यो चाहिँ तपाईँहरूको मनमा राख्नु होला। यसको मैले कहाँ छ हाम्रो किताबमा पनि छ होला यो शब्दहरू, सायद छ कि छैन? हो, यहाँ हाम्रो किताबको अन्तिममा छ है, तपाईँहरूले हेर्नु होला। हाम्रो किताबको अन्तिममा छ, हेर्नु म देखाउँछु तपाईँलाई यो शब्दहरू। अन्तिम पेजमा छ, यहाँ हेर्नु त, यहाँ भनेको छ नि ढोकलाई लाखौँ गुणा परिणत गर्ने मन्त्र भनेको छ नि त। यो चाहिँ तपाईँहरू कण्ठ चाहिन्छ है त। कोन्चोक सुमला छाकछल्लो नामो मेन्जु श्रीये नामो सु श्रीये नामो उत्तमा श्रीये सोहा भनेर है। कोन्चोक सुमला छाकछल्लो नामो मेन्जु श्रीये नामो सु श्रीये नामो उत्तमा श्रीये सोहा भनेर यो वाचन गरेर तपाईँहरू ढोक्नुपर्छ। यो चाहिँ तपाईँको एउटा ढोक पनि लाखौँ गुणामा परिणत गर्ने ढोक हो है, मन्त्र हो भनौँ न, मन्त्र। यो कुरा चाहिँ तपाईँहरूको मनमा राख्नु होला। र अहिले समय पनि 5, 6, 6-7 मिनट बढी गइसकेको छ र अब यति नै होला है आज हाम्रो प्रवचन। सोनम दे तम जेसे बान्या तम ने बे डानम पमजिस केगा नाची बालोङ ठुबाई सिबे चोले डोनम डोलवरे सो होला। के प्रश्नहरू छ तपाईँहरूको?
गुरु यो खम्बोला यो हामीले बिहान बेलुका यो पाठ गरेर पूजा गर्ने बेलामा चाहिँ यो हजुरले यो मा गर्दा नि पर्दैन हुन्छ गुरु?
हजुर, कुन चाहिँ?
जस्तो यो साङ्गी छेतङदेखि के अरे नामसित नामनाक र अनि यो बिचको अनि साङ्गी छेतङतिर अनि यो हाम्रो गुरु रिम्पोछेको प्रार्थना अनि यही गर्ने हो बिहान बिहान बेलुका नै।
हजुर हजुर, तपाईँहरू अब बिहान बेलुका जहिले भ्याउँछ गर्दा हुन्छ। खास चाहिँ यो बिहान त अब अष्टमङ्गलको पाठहरू, मण्डलाको पाठहरू गर्ने हो। बेलुका चाहिँ अब हामीले के भन्छ ताराको पूजाहरू गर्दा चाहिँ प्रभावकारी हुन्छ भन्छ नि। बेलुका चाहिँ आफू एक्लै साधना गर्ने बेलामा चाहिँ बेलुका ताराको पूजाहरू अनि मोवा मलमहरू अनि भयो भने सुरहरू है, अनि त्योसँगै के भन्छ त्यो छ नि त धोक्बाहरू हुन्छ नि, धुकर।
हजुर। होइन, मैले चाहिँ सुरहरूको त अब यो बुकको चाहिँ कुरा गरेको गुरु, यो बुकमा भएको चाहिँ।
यो बुकको त अब बिहान बेलुका यो गर्नुपर्छ भने त्यसो नीति नियम त केही पनि छैन, आफूले जुन पढे पनि हुन्छ,
ए
आफू जसरी भ्याउँछ त्यो अनुसार पढ्दा हुन्छ। बिहान यो गर्नै पर्छ, बेलुका यो गर्नै पर्छ, त्यो भए अरू गर्न मिल्दैन भन्ने कुरा होइन।
ए ल
आफ्नो समय अनुकूल मिलाएर जुन पाठ गर्दा पनि फरक पर्दैन। हजुर
ल।
लासो खेमला।
हजुर,
हाम्रो त्यो किताबको लागि अलिकति सहयोग त्यही पहिलाको खातामै पठाउन मिल्छ?
त्यसमा पठाउनु न। किताब बनाउँदैछु अहिले, यो लेख्ने कामहरू भइसक्यो, अब यो अलिकति यो शुद्धिकरण गर्नुपर्छ, त्यसपछि प्रेसमा पठाउनु पर्ने।
हुन्छ हुन्छ, म पठाइदिउँला।
हुन्छ हुन्छ, हस्।
थुजेछे गुरु, थुजेछे।